सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, तपाईँ अहिले यस कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ।
हजुर,
यहाँ आइसकेपछि तपाईँले गरेका केही परिवर्तनहरू, उपलब्धिमूलक कामहरू के हुन् जस्तो लाग्छ सेवाग्राहीका लागि?
सेवाग्राहीहरूको लागि व्यवस्थित बनाएको छु र सेवाग्राहीहरू धेरै बेर लाइनमा बस्नु पर्दैन। लाइन पनि सिस्टमेटिक, हाम्रो युवराजजी हुनुहुन्छ, सिस्टमेटिक तरिकाले चाहिँ लाइनबद्ध गराएर सेवाग्राहीको काम छिटो छरितो गराइराखेको छु। अहिले चाहिँ
विशेष कस्ता सेवाहरू हाम्रो कार्यालयले सेवाग्राहीलाई दिने गरेका छ सर यहाँबाट?
हाम्रो यहाँबाट हुने भनेको नवीकरण, लाइसेन्सको नवीकरण हुन्छ, त्यसपछि लिखित परीक्षा हुन्छ, अनि ट्रायल हुन्छ।
तपाईँ यहाँ आइसकेपछि सर केही सुधार गर्नुपर्ने कुराहरू रहेका छन् कि छैनन्, थप गर्नुपर्ने केही कुरा रहेको छ कि छैन? अहिले फेरि हामीले सुनेका छौँ सबै अनलाइनबाटै गर्न मिल्ने भन्ने कुराहरू, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अहिले यो रिन्यू नवीकरणहरू अनलाइनबाटै गर्न मिल्छ। सेवाग्राहीहरू यहाँ आउने भनेको मेडिकल गर्न मात्रै हो, तर अब कतिपय सेवाग्राहीहरू त्यो अनलाइन पेमेन्ट गर्न ओर्न जान्दैनन्, ती नजान्नेहरू चाहिँ आउँछन्, नत्र सम्भवतः जान्यो भने अनलाइनबाटै पेमेन्ट गर्न मिल्छ। यहाँ आएर मेडिकल मात्रै गर्ने हो, यहाँ आएर लाइनमा बसिरहनु पर्ने जरुरी पर्दैन।
सर बायोमेट्रिक गरेको कति दिनपछि हामीले ट्रायल गर्न मिल्छ, के छ सर?
बायोमेट्रिक यस्तो हुन्छ, हामी अनलाइन फर्म भरेकोमै डेट दिन्छन्। जस्तो कसैले सेवाग्राहीले चाहिँ ट्रायल दिन अथवा परीक्षा दिनको लागि फर्म भर्यो, फर्म भरेपछि डेट सफ्टवेयरबाटै आउँछ कहिले आउने भनेर, त्यसपछि आएर बायोमेट्रिक गरेको भोलिपल्टै ट्रायल दिन, लिखित दिन मिल्छ।
अहिले जनताको गुनासो के पनि छ भने सर, यो लाइसेन्स पाउन धेरै कठिन भयो, ढिलो भयो, ढिला सुस्तीका कुराहरू छन् भन्ने कुरा के भन्नुहुन्छ तपाईँ?
हो, सही कुरो हो यो। अब अहिले विभाग, यो चाहिँ विभागले प्रिन्ट गर्ने हो, हामीले प्रिन्ट गर्ने होइन लाइसेन्स। त्यहाँ चाहिँ कार्डहरू मैले सुन्नमा आएअनुसार कार्डहरू आइसकेको छ, अब चाहिँ छिटो होला, अब चाहिँ प्रिन्ट हुन्छ भन्ने सुनेको छु।
सर, ट्रायलमा फेरि अहिले यो 70% को जुन अवधारणा आयो नि, यसले गर्दा पनि केही सहज भएको छ भन्ने कुरा सुनेका छौँ। यो 70% के हो सर खास?
यो 70% चाहिँ अब त्यति नम्बर ल्याएपछि पास हुन्छ। त्यो चाहिँ अब एक दुई ठाउँमा चाहिँ त्यो माइनस सिस्टम छैन, जस्तो एटमा पोलै ढाल्यो, ब्याक एल ब्याकमा पोलै ढाल्यो भने त्यो चाहिँ फेलै हुन्छ, नत्र भने सामान्यतया अब रातो बत्ती बल्दाखेरि पनि गयो भने -15 हुन्छ। यस्तोमा चाहिँ 70% ल्यायो भने पास हुन्छ।
सर, समस्याहरू धेरै छन् तपाईँहरूका यहाँ, विकृति विसङ्गतिहरू पनि छन् भनेर जनताले भन्नुहुन्छ।
हजुर,
यो साँच्चैकै हो अथवा यस्ता विकृति विसङ्गतिहरू रहन्छन्, बिचुलियाहरू यहाँ हुन्छन्, के कारणले गर्दा यस्ता कुराहरू आउँछन् र यस्ता कुरा नआउन दिनको लागि के गरिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यसो छ, अब जुन हिसाबले पहिला यातायात बदनाम भएको थियो, त्यो हिसाबले अहिले त्यस्तो चाहिँ बिचौलियाहरूको बिगबिगी छैन। सेवाग्राही आफै आउँछन्, लिखित के अरे बायोमेट्रिक गर्छन्, मेडिकल गर्छन्, जान्छन्। अब यो बाहिर गएर बिचौलियासँग सोध्ने, बाहिर गएर सोध्नेहरू चाहिँ बिचौलिया समाउनेहरू होला, तर यहाँ बिचौलिया आउनु जरुरी छैन। सेवाग्राही आफै आउने हो, अनलाइन फर्म भर्ने हो। अब नजान्नेले कसैलाई समाउला, कसैलाई फर्म भर्न लगाउला, त्यो एउटा पाटो भयो, नत्र भने बिचौलियाको जरुरतै पर्दैन हजुर।
छैन।
यहाँ आउने, फर्म भर्ने, फर्म भर्न साथ आएपछि अफिसमा सम्पर्क डेट दिया हुन्छ, त्यसपछि बायोमेट्रिक गर्ने, मेडिकल गर्ने, पैसा तिर्ने। अनि कुन हो अब 8 क्याटेगोरी हो भने ट्रायलमा अब जाने, ट्रायल दिन्छन्, पास हुन्छन्, अनि यहाँ आएर पैसा तिर्छन्। कति त अब पैसा तिर्न यहाँ आउनै पर्दैन, अनलाइन पेमेन्ट सिस्टम छ। अनलाइन पेमेन्ट गरेपछि उसले रसिद लिन्छ, अनि पछि प्रिन्ट भएपछि उसलाई म्यासेज जान्छ लाइसेन्स आयो भने, अनि त्यही बेलामा लाइसेन्स लिन आउँछन्। त्यस्तो समस्या छैन। जुन बजारमा बाहिर बिगबिगी चाहिँ बिचौलियाहरूको बिगबिगी छ भन्ने छ नि, त्यस्तो मैले यहाँ देखाएको छुइनँ र यहाँ त बिचौलिया मैले प्रवेश पनि गर्न दिन्न।
सर, मोटरसाइकल र कारका लागि ट्रायल सेन्टरमा सीसीटीभी क्यामेराहरू जडान गरिएका छन्, तर हेभी गाडीहरूमा को सवालमा सीसीटीभी क्यामेराहरू प्रयोग हुँदैनन् भन्ने कुरा सुनेका छौँ।
हजुर हुन्छ, हजुर होइन हुन्छ, सिसी हेभीमा पनि हुन्छ, मोटरसाइकल र कारहरूमा पनि छ, राखेको छ, राखेको छ।
राख्नु भएको छ तपाईँहरूले। यो समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ? तपाईँहरूले त समन्वय गर्ने धेरै निकायहरू छन् नि सर, विशेष गरी त ट्राफिकसित पनि गर्नु पर्यो, अन्य कुन कुन निकायसित गर्नु भएको छ?
अब हामीले विशेष गरी अब मन्त्रालयमा त समन्वय गर्नै पर्यो, त्यसपछि ट्राफिकहरूसँग विशेष गरी अब समिति हुन्छ परीक्षाको, समितिमा अब ट्राफिकहरू हुन्छन्, हाम्रा कर्मचारी हुन्छन्, त्यसले गर्दा ट्राफिकहरूसँग त हामीले समन्वय गर्नै पर्छ। र ट्रायल सेन्टरलाई सँग पनि अब एग्रिमेन्ट गरेर दिया हुन्छ, उनीहरूसँगै एग्रिमेन्ट भएअनुसारै हामीले ट्रायल चलाउने हो। अब पहिल्यैदेखि नै ट्रायल सेन्टरसँग चाहिँ त्यहाँ ट्रायल चलाउने भन्ने एग्रिमेन्ट भएअनुसार ट्रायल सेन्टरमै ट्रायल चलाउनु पर्ने हुन्छ।
सर, लाइसेन्स नवीकरण गर्नको लागि कति लाग्ने र यदि समय सकिएको छ भने जरिवानाको पनि कति के छ सर?
यसो छ हजुर, लाइसेन्सको नवीकरण चाहिँ अब 90 दिनसम्म उसले नवीकरण गर्न पाउँछ म्याद समाप्त भएको। 90 दिनपछि चाहिँ डबल जरिवाना भने 100% जरिवाना लाग्छ। जस्तो 1500 छ भने 3000 हुन्छ, 2000 छ भने 4000।
कसैले धेरै वर्षसम्म गरेन भने लाइसेन्सै खारिज हुन्छ नि, होइन सर?
हो, सही कुरो गर्नुभयो थियो। 5 वर्षसम्म रिन्यू गरेन भने त्यो लाइसेन्सै खारेज हुन्छ, फेरि उसले चाहिँ पुनः प्रक्रिया मार्फत आउनुपर्ने हुन्छ।
सर, अन्तमा यो भनिदिनुहोस्, अब समन्वय सहकार्यका कुरा पनि राख्नुभयो होइन, तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्दा भनेअनुसारको उपलब्धि हासिल गर्न सकिएला यस कार्यालयबाट?
अब यसो छ, यसमा यो अब कार्यालय भाडाको कार्यालय हो, यसमा अलिकति सुधार गर्न सके अथवा जस्तो त्यो चाहिँ लाइन लाग्ने ठाउँमा पनि बेन्चहरू राखिदिन सके अथवा टहरा बनाइदिन सके, मन्त्रालयबाट अलिकति बजेटको व्यवस्था भयो भने सेवाग्राहीलाई अलिकति उभिनु नपर्ने अथवा लाइनमै बसेर पनि खुट्टा सुट्टा दुख्यो भने चाहिँ त्यहाँ बेन्चहरूमा बस्न सक्ने वातावरण बनाउन सकियो भने चाहिँ सेवाग्राहीलाई अलिक सुविधा दिन सकिन्थ्यो। अरू अब त्यस्तो धेरै यहाँ समस्याहरू त छैन।
पार्किङको समस्या पनि छ, हजुरलाई थाहै छ होइन।
एउटा ठिकै भन्नु
अब सेवाग्राहीहरू कोही अपाङ्ग पनि हुन सक्नुहुन्छ होइन, कोही महिला भए स्तनपान कक्षको कुराहरू पनि रहन्छन्, उनीहरूलाई नेटको पहुँच पनि हुनु पर्यो, त्यो धेरै कार्यालयहरूमा देखिएन सर।
हो हजुर पनि हुन्छ हो। यो यस्तो पनि हो, यो नहुनुको पछाडि यो भाडाको कार्यालय हो होइन, भाडामा बसेको। योभन्दा अगाडि हाम्रो जगती कार्यालय जगतीमा थियो, त्यहाँबाट यहाँ सिफ्ट भएको लगभग कति युवराजी 1 वर्ष, साउन गते 2 वर्ष हुन्छ। यसलाई अझ हामी आइकन धेरै व्यवस्थित भयो, अब अझै पनि व्यवस्थित गर्दै जाने हामीले कुरो गरिराखेका छौँ। त्यसको लागि थप बजेट पनि माग गरेका छौँ। बजेटको पनि व्यवस्था भयो भने टहरा बनाएर बेन्चहरू पनि राखेर सेवाग्राहीलाई बस्न सक्ने सजिलो बनाउने सोचिराखेका छौँ। र पार्किङको चाहिँ अब त्यहाँभित्र अलिकति ठाउँ स्पेस त छ, त्यही पनि अट्दैन, पार्किङको चाहिँ समस्यै छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा।